Hey guys, good morning, welcome back to my channel. र आजको ब्लगमा हजुरलाई फेरि पनि स्वागत छ भन्न चाहन्छु है त। म गाइज उठेको बिहान 3 बजे हो, अनि घरको काम सिद्ध्याएर अहिले चाहिँ म 7:16 भयो उठेको होइन, 7:16 भयो उठेको त। ल केही बिर्सेको छैन नि। चलो यो चापी गाडी लानु पऱ्यो होइन। ओहो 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 ओहो। म चाहिँ बिहान 3 बजे उठेको, अनि उठेर काम गरेँ, काम गरेर बसेँ। अनि अहिले चाहिँ 7 बजेको छ होइन। काम गर्दा गर्दै अनि बसेको छ। जति सफा गरे पनि मैलै हुन्छ त के हो, मैले मात्र गएर सफा गर्ने अनि लामाको ल भयो त नि। गाइज हात पनि नधोइकन आएको के कस्तो मान्छे हो नि म। कहाँ गाइज यार, हात पनि नधोइकन आएको यार। अब चाहिँ हिँड्नु पऱ्यो, चल्नु पऱ्यो गाइज। ए मास्की दाल गाइज, मकै खन्नु जानु पऱ्यो नि त। अब बिहानै हो कि बुवाले बोलाएको त। अब भिडियो एडिटिङ गर्नलाई, अनि एडिटिङ भन्दा भिडियो अपलोडिङ गर्नलाई, अनि भिडियो अपलोड गर्दा गर्दा यतिखेर भयो गाइज। त्यसपछि कति 6 बजीतिर आएर भिडियो अपलोड गर्न लागेको थिएँ। यसकेमा ल अब यार यो चाबी चाहिँ लाग्दैन त क्या। ए यता पो घुमाउँछ त्यसलाई त मेरो बुद्धि। चल भाइ ल गाइज, चाबी साबी लगाइयो। अब चप्पल चाहिँ कता गयो मेरो अर्को चप्पल? अर्को चप्पल चाहिँ लाउनु पऱ्यो होइन। त्यसपछि ए टक्कै चप्पल लायो होइन। त्यसपछि आज चाहिँ मकै खन्ने हो दाइले त, अनि एक आउने बेला भएको छ नि त, अनि काम त गर्नु पऱ्यो होइन। ल तिम्रो मेरो माया बस्छ भन्दै आज चाहिँ दिनभरि मकै खने हुन्छ क्या घर। ब्लग नै बनाउनु पाइन्न हौ धेरै, अनि ब्लग चाहिएकोहरूलाई राम्रो राम्रो कन्टेन्ट कताबाट लिउँ भन्ने हुन्छ होइन। अनि काम गर्नुपर्छ, काम पनि गर्नु पर्यो। बुबाले त घाँस काटेर राख्नु भएछ गाइज अन्त। अब भोलि जाँदाखेरि लान्छु नि त मैले होइन। गाइज हाम्रो बारी चाहिँ तलदेखि ऊ तल्लो बाटोदेखि अलिक माथि बाटो छ भने योसम्म अलि हाम्रो घर मुनि रोड बाटो छ, त्यति खनेपछि हुन्छ। एउटा यो बाटो 1 2 3 अनि 4, अनि यो पनि हो, त्यही आधी हो गाइज यो चाहिँ त्यति होइन। अब चाहिँ खन्नु पऱ्यो है त गाइज। मैले चाहिँ राख्छु होइन फोन, अनि अहिले भेटौँला है त। ल गाइज यो बाटो चाहिँ खन्नु भ्याइयो है। अब उपल्लो बाटो जानु पऱ्यो गाइज खन्न, चलिदिनु पऱ्यो। तर धुवाउँदो रहेछ गाइज, काम गर्नु त है धुवाइ हुन्छ अब भन्नु भएन नि त हो कि। चल चल अब यो गाइज बाटो ऊ त्यहाँदेखि उहाँ पारीसम्म कि आधी साँझ लासम्म खन्नु चाहिँ पऱ्यो है त। ए मुन्तिर पनि खन्ने अब यो पनि बिरालो गाइज। त एउटा औँखो देखिनु भनेको छ सोधेको त औँखो चाहिँ फेदैमा गाडेको रहेछ नि त। अनि फाइनली गाइज मकै खन्नु चाहिँ भ्याइयो है। देख्न सक्नुहुन्छ हजुरले मकै। हाम्रो मकै बिहानभरिमा बाटो खन्न भ्याइयो नि गाइज। अब घर मुनिको बाटो छ है त। पापा ओ पापा गाइज फोर जानु पऱ्यो कोदालो। ल चप्पल उतै बिर्सिरहेको चलिदिनु पऱ्यो अब। हो मेरे पार्टनर क्यों जुदा हो ल्याउनु के अरे त चप्पल लागे, चप्पल उल्टो भइदिएर अब के अशुभ हुन्छ है त। शुभ भयो भने अशुभ भयो भने ठिकै छ है।
चलिदिनु पऱ्यो अब चिल तालमा है त गाइस। कोदालोले जहाँ थियो त्यहीँ राख्नु पऱ्यो गाइस पहिला। यता आइज। ए यस्तो खस्छ नि त यहाँ फेरि यार। ल गाइस, म भर्खर मकै खन्न आएको होइन। ल गाइस, म मकै अहिले चाहिँ मकै खन्न आएको, अब चाहिँ काममा हिँड्ने आफू। ल अहिले चाहिँ म एन्ड गरेँ यो भिडियो। अब चाहिँ ब्लग चाहिँ भरे बनाउँछु गाइस म है, चार्जर भएसम्म। अहिले चार्जर जान्छु, लाइन पनि आएको छैन गाइस, लाइन आयो भने चार्जर हुन्छ नत्र हुन्न। त्यही हो गाइस, म काममा अब भाइ। भर्खर गाइस म कामबाट आएको होइन, मकै खनेर अनि भर्खर बसेको। अब चाहिँ गएर खानु पऱ्यो है, भोजन पनि हान्नु पऱ्यो सबैले खायो। अनि म भिडियो एडिटिङ गरेको छुइनँ, अनि टक्क खाना खान जान्न हो है। खाना हान्नु पऱ्यो गाइस। त्यो भात तरकारी दाल।